कल्पना गर्नुहोस्, एउटा पहाड जुन बादलभन्दा माथि छ, जहाँ मान्छे पुग्न गाह्रो भनिन्छ। डाइनोसर युगको वनस्पति अझै त्यहाँ जीवित छन्। यो हो माउन्ट रोराइमा। भेनेजुएला, ब्राजिल र गुयाना देशको बीचमा रहेको टेबल जस्तो समथर चुचुरो भएको पहाड। यसको चट्टान 2 बिलियन वर्ष पुरानो मानिन्छ। पृथ्वीको सबैभन्दा पुरानो चट्टानहरूमध्ये एक। त्यहाँ पुग्न उकालो, झरना, जङ्गल पार गर्नुपर्छ। तर जब तपाईँ चुचुरोमा पुग्नुहुन्छ, त्यहाँ बादलमाथिको संसार देखिन्छ। शान्त, सुनसान र अकल्पनीय। यहाँ पाइन्छ ऐतिहासिक जङ्गली बोट बिरुवा। अझै पनि डाइनोसर युगको वनस्पति जस्तै यहाँका किरा, साना जनावर र बोटहरू अन्यत्र कतै नपाइने हजारौँ वर्ष पुराना छन्। वैज्ञानिकहरू भन्छन्, यो पृथ्वीको टाइम क्याप्सुल हो। त्यहाँको मौसम कहिले झरी, कहिले घाम, कहिले बादल। त्यसैले यसलाई पृथ्वीको अन्तिम किनारा पनि भनिन्छ। धेरै मानिसहरूले यो ठाउँलाई लस्ट वर्ल्ड, हराएको संसार मान्छन्, जहाँ समय रोकिएको जस्तै लाग्छ। यदि हामी त्यहाँ पुग्यौँ भने हजारौँ वर्ष अघिको पृथ्वी जस्तै अनुभव हुन सक्छ। हवस् त, यस्तै अनौठा ठाउँको भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।